चुनाव नजिक नै लाग्यो, मनमा डर, त्रास, भय उत्तिकै छ।
बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ, युवा पुस्ताको सरकार बन्छ अनि बल्ल यो देशको भविष्य।
कसले जित्ला, के होला भन्ने उत्तिकै छ। पुराना दलहरूले पैसा खुवाएर लुटतन्त्रको नाममा जनताहरूलाई झुटा आश्वासन दिएर अब फेरि यो चुनाव जित्ने हुन् कि भन्ने अर्को त्राही त्राही छ। यता जेनजीको आन्दोलनले सार्थकता नपाउला कि भन्ने अर्को सङ्कोच पनि छ।
साल पछाडि भएका, भनिएका, सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै।
चुनावको मुखैमा नेताहरूले गरेको भाषणले हामी नेपालीहरूको मन परिवर्तन भएर फेरि तिनै पुरानो पार्टीहरूलाई भोट हाल्छौँ कि भन्ने अर्को डर पनि छ। नयाँ पार्टीहरूलाई हराउन मार्केटमा विभिन्न खालका भ्रामक समाचारहरू प्रस्तुत गरिँदैछ। त्यसले हामी नेपालीहरूको मन परिवर्तन हुन्छ कि भन्ने डर लाग्दैछ।
हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ।
आशा छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले नेपालको राजनीतिक अवस्था थाहा पाइसक्नु भएको छ। यो पालिको हाम्रो भोट भनेको अवस्था व्यवस्था बदल्नको लागि हो, सुशासनको लागि हो। हामी मान्छे नहेरौँ, हामी पार्टी नहेरौँ, तेरो र मेरो भनेर नहेरौँ। रवि लामिछानेज्यूले भने जस्तै यो पालि 5 वर्ष नयाँलाई हेरौँ। नयाँले गर्न सकेनन् भने तपाईँकै पार्टी तपाईँकै जय होस्, तपाईँकै नेता तपाईँकै जय होस्। जय नेपाल।